ओम् शान्ति। संसार लकडाउन नहुँदासम्ममा हरेक आत्माहरूको मित्रता, सङ्गत र अट्याचमेन्ट धेरै आत्माहरूसँग थियो। आत्माको वस्तुप्रति पनि अट्याचमेन्ट थियो। अहिले लकडाउनमा सोसल डिस्ट्यान्सिङ अथवा फिजिकल डिस्ट्यान्सिङ, त्यसले गर्दा संसारमा केही व्यक्तिहरूलाई उकुस मुकुस जस्तो अवस्था भयो। तर म हजुरलाई आह्वान गर्दछु, अट्याचमेन्ट, प्रिय लाग्नु, नजिकै रहनु, साथमा रहनु र त्यसप्रति मोह बढ्नु, विशेष गरेर पाँचवटा विकारमध्ये हेर्दाखेरि त राम्रो छ, सूक्ष्म छ। कामको विकार, कामनाको, इच्छाको, चाहनाको विकार, नजिकै रहने। त्यसै गरेर दोस्रो, अनि कामना पुरा नभएपछि क्रोधको विकार। जसरी हजुरले क्रोधमा मानिसहरू नजिकै भए पनि जोड जोडले बोलेको पाउनुहुन्छ, थोरै शब्द भन्दा पनि बुझ्नेमा पनि अत्यन्त धेरै शब्दहरू, त्यसमा पनि अप्रिय शब्दहरूको प्रयोग गरेको पाउनुहुन्छ। कामपछि क्रोध, पछि लोभ। कैयौँ आत्माहरूले सोध्छन्, व्यक्तिहरूले सोध्नुहुन्छ, कमसेकम मसँग भए जति धन हुने हो भनेदेखि त मेरा सबै कामना, इच्छा, चाहनाहरू र मेरो रिस पनि कम हुन्थ्यो होला। अर्थको कमी भएका कारणले गर्दा रिस बढ्यो भन्नेहरू पनि हुनुहुन्छ। यसले गर्दा तेस्रो विकार लोभ। मोह चौथो नम्बरको विकार। लोभ भनेको सम्पत्तिमाथि हुन्छ भने मोह भनेको व्यक्तिहरूमाथि हुन्छ। 7.75 अर्ब मानिसहरू छन्। खास त हामीलाई भगवानले सबै आत्माहरूलाई प्रेम गर्ने शक्ति दिनुभएको छ, तर हामी त्यसमध्ये पनि छानी छानी केही आत्मालाई प्रेम गर्दछौँ र केही आत्माहरूप्रति हाम्रो सद्भाव नै हुन्छ भने केही आत्माप्रति संसारका केही आत्माहरूले वैरभाव राख्नुहुन्छ। त्यसैले वर्तमान समयको सोसल डिस्ट्यान्सिङ अथवा फिजिकल डिस्ट्यान्सिङले के भनिरहेको छ भने विकारबाट मुक्ति पाउनको लागि यो मोहको जन्जालबाट आफूलाई थोरै डिस्ट्यान्समा राख्नुहोस्, फिजिकली डिस्ट्यान्समा राख्नुहोस्, जसले प्युरिटी बढाउनेछ र औरा बढाउनेछ। त्यसपछि आफै ठिकठाक भइसकेपछि जब व्यक्ति ठिकठाक हुन्छ, परिवार ठिकठाक हुन्छ, परिवार ठिकठाक र स्वस्थ हुन्छ, त्यसपछि समाज परिवारले मिलेर बनेको हुन्छ। जब समाज बन्छ त्यसपछि राष्ट्र बन्छ, राष्ट्र राष्ट्र बनेपछि 200 भन्दा बढी राष्ट्रले मिलेर बनेको यो हाम्रो साझा घर पृथ्वी बन्छ। त्यसैले परिवर्तन त स्वयंमा ल्याउनु छ, त्यसका लागि फिजिकल डिस्ट्यान्स र सोसल डिस्ट्यान्स र विकर्ममा डिस्ट्यान्स ल्याउनु छ र त्यसपछि डिस्ट्यान्स कम आफ्नो सुकर्ममा, जिन्दगीको लक्ष्यमा गर्नु छ। जब हामीले यस्तो आफ्नो लक्ष्यतर्फ डिस्ट्यान्स कम गर्छौँ र नराम्रो कुरासँग डिस्ट्यान्स बढाउँछौँ, भनिन्छ नि, जस्तो सङ्गत गरिन्छ त्यस्तै हाम्रो चरित्र बन्छ। त्यसैले गलतसँग डिस्ट्यान्स, रोगीसँग अलिकति डिस्ट्यान्स, रोगसँग डिस्ट्यान्स गरिसकेपछि निरोगी र मित्रसँग अट्याचमेन्ट बढ्छ। त्यसैले जन्मौँ जन्मको मित्र, आफ्नो भित्री मित्र, आत्माको मित्र र सर्वसम्बन्धबाट उहाँलाई हामीले डिस्ट्यान्स होइन, अन्डरस्ट्यान्ड गर्नु छ र विकर्मसँग र विचार, विशेष गरेर अहिले रोगी विचारसँग हामीले डिस्ट्यान्स गर्नु छ। ओम् शान्ति।